साहित्यिक कृतिलाई पर्दामा उतारेर सफलताको उचाइमा पुर्याउन सफल निर्देशकका रूपमा चिनिनुहुन्छ यादव कुमार भट्टराई, जसले लेखक कृष्ण धरावासीको सती प्रथामा आधारित उपन्यास झोलालाई पर्दामा उतार्नुभयो र अपार सफलता पनि दिलाउनुभयो। सायद कृतिमाथि बनेको चलचित्रहरूमध्ये झोलाले जति उचाइ अरूले चुम्न सकेको छैन भन्दा फरक नपर्ला। त्यसपछि उहाँले मधेसको सामाजिक सन्देश बोकेको चलचित्र भोर बनाउनु भयो, तर यसले सोचे अनुरूप व्यावसायिक सफलता पनि पाउन सकेन। यसरी सफलता र असफलताका दुवै अनुभवहरू सँगालिसक्नुभएका निर्देशक भट्टराईले पछिल्लो समय मोबाइल एडिक्सनले बिगार्दै लगेको हाम्रो समाजलाई पर्दामा उतार्नुभयो। चलचित्रको नाम हो झिल्को। प्रस्तुत छ उहाँका यिनै चलचित्र र नेपाली सिनेमा क्षेत्रसँग सम्बन्धित रहेर गरिएको कुराकानी। दाइका आफ्नै तीनवटा फिल्म झोला, भोर र झिल्को मध्ये कुनै एउटालाई छान्नु पर्यो भने चाहिँ कुन फिल्मलाई तपाईँ छान्नुहुन्छ?
छान्ने कुरामा सर्टमा भन्छु, एउटै स्वभाव नेचरका एउटै किसिमको कथावस्तु विषयवस्तु भएको भए छान्दा त्यो मध्येमा राम्रो कुन भन्ने हुन्थ्यो। तर यी पृथक पृथक विषयवस्तुमाथि एउटा समाज, त्यसमा पनि मानवीय संवेदनासँग मानवीयतासँग जोडिएका ती पृथक पृथक विषयवस्तु भएको हुनाले म तिनवटा पिक्चरलाई नै अलग अलग विषयको लागि भएको हुनाले अलग अलग रूपमा तिनटै पिक्चर छान्छु म। अब त्यसमा अझ मैले साँच्चै छान्नुपर्छ भने चाहिँ झिल्को मेरो सबभन्दा पहिलो प्राथमिकता हुनेछ, किनभने यसले आजको समग्र मानव समाजमाथि र मानवीय अस्तित्व र उसको स्वाभाविक गतिमाथि यसको डिजिटल एडिक्सनको कारणले गर्दा त्यो गतिलाई अवरुद्ध गरिरहेछ, जुन हामी सबैको लागि सबभन्दा खतरनाक भएको हुनाले एउटा समय सान्दर्भिकताको दृष्टिकोण र प्रभावकारिता र आजको आवश्यकताको दृष्टिकोणले झिल्को मेरो पहिलो रोजाइ बन्नेछ।
भर्खरै चलचित्र निर्माता सङ्घको निर्वाचन पनि सम्पन्न भएको छ। नयाँ कार्यसमिति अथवा समग्र नेपाली चलचित्र निर्माताहरूको लागि तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
एउटा कुरा, अब कार्यसमितिमा मेरै साथी उदय सुब्बा अध्यक्ष आउनुभएको छ। उहाँ हामीले नै उहाँलाई चाहेका थियौँ। हामी सँगै झापाको हाम्रो सालबाडीबाट रङ्ग स्टेजमा उत्रिएका हौँ। म खुसी पनि छु र उहाँसँग मैले कुरा पनि गरेको छु र अब झापाबाट म जाने बित्तिकै उहाँसँग भेट्दैछु। हामीले विशेष गरी निर्माता सङ्घले दुईटा कुरामा केन्द्रित हुनुपर्ने देखेको छु मैले। एउटा चलचित्र मेकिङको पर्सपेक्टिभमा धेरै ठुलो कमजोरीहरू हाम्रो छ, त्यसमाथि काम गर्नुपर्छ। र अर्को भनेको हामीले हाम्रो फिजिकल बजारलाई विस्तार गर्नुपर्छ। त्यो सबभन्दा ठुलो कुरो, किनभने लगानीका कुराहरू, लगानीका मात्राहरू बढिरहेका छन्, दर्शकहरूले पनि एउटा रुचि देखाइराख्नु भएको छ। तर फिजिकल रूपमा जस्तो यो देशभरिमा हाम्रो बजार अत्यन्त सीमित छ। सानो बजारहरूलाई पनि सानो हलहरूको माध्यम, त्यसमा पनि सरकारसँग सहकार्य गरेर, विशेष गरी स्थानीय निकायसँग सहकार्य गरेर साना हलहरू थुप्रै खोल्न सक्ने सम्भावना छ। एउटा सामुदायिक हल जस्तोको स्थापना गरेर जसलाई त्यसलाई समुदायले पनि प्रयोग गर्न सक्ने र चलचित्रको प्रदर्शन गर्न सक्ने खालको पनि वातावरण बनाउन सक्यो भनेदेखि यो देशमा चलचित्रको राम्रो किसिमको बजार विस्तार हुन्छ। त्यो दुईटा कुरामा अत्यन्त गम्भीर भएर काम गर्नु परेको छ। लडाइँ बजार र चलचित्रको विशेष चलचित्र, राम्रो चलचित्र निर्माण नगरेको कारणले र बजार साँघुरो भएको कारणले गर्दा द्वन्द्व झन् बढेको छ। त्यसप्रति हामीले संवेदनशील हुन सकौँ भनेदेखि नयाँ चलचित्र निर्मातासँगले आफ्नो कार्यक्रम होला, तर मलाई चाहिँ लागेका दुईटा कुरा अपेक्षा छन्। उहाँसँग हामी कुरा पनि गर्छौँ। अब के हुन्छ बाँकी कुरा समयले बताउँदै जाला।
पछिल्लो समय चलचित्रमा नयाँ नयाँ निर्माताहरू पनि आइरहनु भएको छ, निर्देशकहरू पनि आइरहनु भएको छ अनि नयाँ नयाँ खालका चलचित्रहरू बनिरहेका छन्। पछिल्लो समय बनेका चलचित्रहरूलाई छोटोमा एनालाइसिस गर्नु पर्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
हामी उत्साहित हुनुपर्छ, किनभने यति सानो बजार छ, यति धेरै चलचित्रकर्मीहरू लागिराख्नु भएको छ र यी कथाहरूलाई नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर पनि लगेर प्रदर्शन गर्ने खालको चलचित्रहरू बनाउनको लागि प्रयत्न भइरहेछ। तर सबभन्दा ठुलो कुरो के देखिरहेछ, नयाँ मान्छेहरू वास्तवमा आउनु भइरहेछ, एउटा सैद्धान्तिक रूपमा राम्रो खालको र ज्ञान व्यवहारिक रूपमा पनि आइरहेको छ। तर सबभन्दा ठुलो ग्याप कहाँ भइरहेछ भने एउटा नेपाली चलचित्रको आफ्नो खालको आइडेन्टिटी एउटा परिचय बन्न सकेको छैन। त्यसको लागि चाहिँ हामीले एउटा विशेष किसिमको चाहिँ अब के परिचय भन्दाखेरि हामीले आफ्ना कथालाई जीवन्त रूपमा आफ्नै शैलीमा भन्न जुन प्रयास गरिरहेको छौँ त्यसलाई अझै हामीले विस्तार गर्नुपर्ने अवस्था छ। र सबभन्दा ठुलो कुरा हामीले चलचित्रकर्मीले जसले बनाइराख्दाखेरि ठुलो लगानी हुने भएको हुनाले बजारले कस्तो चलचित्र खोजेको छ र बजारमा कस्तो चलचित्र लिएर गयो भने हाम्रा पुस्ताहरूले, आउने दर्शकहरूले, अबको 6 महिना पछाडिको दर्शकले, 1 वर्ष पछाडिको दर्शकले त्यो चलचित्रलाई मन पराउन सक्छ भन्ने खालको एउटा प्रेडिक्सन सहितको एउटा चाहिँ रिसर्च बेसमा बसेर हामीले काम गर्नुपर्छ। एउटा सत्य कुरा के बोल्छु भने हामीले चलचित्रमा 5-6 करोड रुपियाँ लगानी गरेका हुन्छ, तर कस्तो चलचित्र दर्शकहरूले मन पराउनुहुन्छ, कस्तो कथा चलचित्र भन्नुपर्छ भनेर हामीले 2-4 लाख रुपियाँ खर्च गरेर पनि रिसर्च गर्दैनौँ, अनुसन्धान गर्दैनौँ। साधारण अर्थमा बुझ्नुहुन्छ भनेदेखि एउटा चिया पसल राख्न पनि मान्छेहरूले वरिपरि कतिवटा चिया पसल छ, 1-1.5 लाख रुपियाँ लगानी गर्नको लागि पनि एउटा सानो मान्छेले पनि, सामान्य मान्छेले पनि त्यो हेर्छ क्या। तर हामीले अहिले जति पनि चलचित्र, नयाँ चलचित्र बनाउने निर्माताहरू हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, चलचित्रकर्मी हुनुहुन्छ, उहाँले त्यो कुरा ध्यान दिएन। त्यो हिजो पनि त्यो संस्कार विकास गरिएन, हाम्रा संस्थाहरूले पनि त्यो प्रति ध्यान दिएका छैनन्, चलचित्र विकास बोर्डले पनि ध्यान दिएको छैन। उनीहरूले ध्यान दिएनन् भनेदेखि ए बाबा सामान्य कमन कन्सेप्ट त राख्नु पऱ्यो नि, कस्तो सब्जेक्ट चाहिँ पिक्चर बनाउनु पर्ला र दर्शकलाई तान्न सक्ला, अर्थात् समाजलाई के स्टोरी खोजिरहेछ, अर्थात् कुन सब चलचित्रलाई चाहिँ ल्याइयो भने त्यसलाई ग्लोबल्ली पनि लिन जान सक्छ, कथालाई ल्याइयो भन्ने कुराको खोज चाहिँ हामी धेरै कम गरिरहेको छौँ। त्यो कमजोरी ममा पनि छ जस्तो लाग्छ। तर अब हामीले यसमा संवेदनशील हुनुपर्छ र नयाँ आउनेले चाहिँ विशेष गरी यो कुरो ध्यान दिए राम्रो हुन्छ।
एउटा निर्देशकको रूपमा तपाईँले चलचित्रलाई कसरी बुझ्नुभएको छ?
चलचित्र जीवन हो एउटा डाइरेक्टरको लागि, किनभने सबै भूमिका उसैले गरिरहेको हुन्छ। चलचित्रको एउटा कन्सेप्ट टिप्नेदेखि लिएर कन्सेप्चुअल कुरादेखि लिएर स्क्रिप्ट राइटिङदेखि लिएर सहयोगी, अर्थ सहयोगी मात्रै हुन्। चलचित्रको एउटा निर्देशकको लागि चाहिँ मैले देख्छु त्यो चलचित्रको लागि उसको लागि जीवन हो र उसले जीवनकै रूपमा त्यसले स्वीकारेर बाँच्यो भने मात्र त्यो जीवन त बन्न सक्छ। व्यावसायिक कुराहरू चाहिँ के हो भने कहिलेकाहीँ जीवनहरू व्यावसायिक नहुन सक्छ।
यो फिल्म लाइनमा आउनुको कारण अथवा तपाईँको मोटिभेसन चाहिँ के हो त दाइ?
मलाई लाग्छ कि म वास्तवमा अलिक वाइडली समाजलाई हेर्न चाहँदो रहेछु, म विभिन्न जीवनहरू बाँच्न चाहँदो रहेछु। मैले अहिले समीक्षा गर्दा त्यतिखेर त अब त्यो यो चाहिँ एउटा ग्ल्यामर चिज हो होइन, यसमा एक्सपोज हुन्छ होइन। अब त्यहाँ पनि आखिरी मान्छेले मरेर लिएर के जान्छ, कम्तीमा आफूले राखेको कृति भयो भने अरू केही नभए पनि 2-4 पुस्ताले आफ्नै सन्तानहरूले पनि यसो सम्झिन्छन् भन्ने कुरै नै होला मलाई लाग्छ। सबकन्सियस माइन्डले त्यो आएको रहेछ। तर बाँच्दै जाँदा चाहिँ के लाग्छ भने म आफूलाई अत्यन्त भाग्यमानी ठान्छु कि म चलचित्र कर्म गरिरहेको छु। एउटा हामीले हाम्रो शास्त्रीय दृष्टिकोणले हेर्नुहुन्छ होइन, आध्यात्मिक अर्थात् एउटा सनातन दृष्टिकोणले हेर्नुहुन्छ भने जिन्दगीलाई नाटक बनिएको छ होइन। तर हामीले वास्तवमा त्यो भनिरहेछ भन्दा भन्दा पनि हामीले जीवनलाई सिरियसली लिइराखेको रहेछौँ। र म जब चलचित्रकर्मी भइसकेपछि मैले के देखेँ भने जिन्दगी साँच्चै नाटक रहेछ भन्ने कुरा भएर त्यो नाटकभित्र मलाई एउटा डाइरेक्टर भन्ने भूमिका प्राप्त गरेको छु, जसले चाहिँ लाई चाहिँ मैले जीवन्त रूपमा चाहिँ निर्वाह गर्न खोजिरहेको छु। चलचित्रलाई मैले त्यसरी नै लिएको छु।
प्राय नेपाली फिल्महरूमा आफै फिल्म लेख्ने अनि निर्देशन गर्ने गरेको देखिन्छ। यसको मुख्य कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ?
होइन, यो हामीले के बुझ्न जरुरी छ भने जो पनि राइटर हुनसक्छ क्या। जस्तो झोला मैले कृष्ण धरावासीले लेख्नुभएको कथा थियो, तर त्यसलाई मैले आफूलाई यसरी घटित गराइदिएँ नि, घटित भयो म माथि, त्यो चलचित्रलाई जीवन्त रूपमा ममा घटित भयो। किनभने कथा हो मुख्य कुरो, कथाको इमोसनसँग राइटरले जो इमोसन लेखेको छ, कथा लेखेको छ, त्यो कथासँग डाइरेक्टर बग्नुपर्छ, डाइरेक्टरले उसको होल टिमलाई बगाउनुपर्छ होइन। त्यो हो खास सिद्धान्त चाहिँ एउटा मेकिङको मलाई लाग्ने कुरो, सिद्धान्त भन्दा पनि मलाई फिल भएको कुरो। अर्को कुरो चाहिँ के भन्छ, जस्तो लेख्ने चाहिँ के हो भने सबै कथाहरू हामीले अलरेडी लेखिएका कथाहरू नहुन सक्छ होइन। र यो चाहिँ के हो भने मुख्य रूपमा चाहिँ म के बनाउँछु भन्ने कुरोको चाहिँ जगैमा चाहिँ डाइरेक्टरले सोच्नुपर्छ। हुनसक्छ डाइरेक्टरले सोचेको कन्सेप्टमा पनि ऊ सहमत हुनसक्छ, त्यही लेभलमा त्योभन्दा माथि जान्छ ऊ। तर नर्मली चाहिँ के देखिन्छ भने मैले देखेको चाहिँ धेरै राम्रो चाहिँ के हुँदो रहेछ, उसले इनरली डाइरेक्टरले आफैले सेल्फ रियलाइज गरेर लेखेका सब्जेक्टहरू र त्यो कथामाथि उसले राइटिङ गरेर, किनभने एउटा मेकिङ भनेको प्रोसेस चाहिँ के हो भनेदेखि त्यहाँ रिसर्च हुनैपर्छ होइन। निर्देशक चाहिँ के चाहन्छ भने त्यसको कम्प्लिट रूपमा त्यसको चाहिँ रूपहरू आउनुपर्छ, सकेसम्म त्यो जीवन्त हुनुपर्छ।
र जो यथार्थ छ त्यो यथार्थलाई ड्रामाटाइज गरेर ड्रामा मिसाएर चाहिँ होइन, मेलो ड्रामा बनाएर चाहिँ लिएर जानुपर्छ भन्ने सोचेको हुन्छ, त्यसलाई सिनेमेटिक बनाइन्छ भन्ने कुरो। त्यो हुनाले चाहिँ के भने ऊ आफैसँग घटित भएको आफूलाई इनरली गरेको कुराहरूमा उसले बढी रिसर्च गर्छ, जिज्ञासा गर्छ। मुख्य कुरो अझ के हो भने हामीले के बुझ्नुपर्छ भने निर्देशक भनेको चाहिँ के हो भने रिसर्चर हो उसले। किनभने के कुरो आफूलाई चाहिएको छ, के कुरो खोजिरहेको छ, उसले आफैले खोजेको हो, आफैले हेर्न खोजेको, आफैले भन्न खोजेको कथाहरूलाई भन्ने हो। र त्यो गर्यो भने चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने मान्यता पनि छ। मलाई लाग्छ त्यो पनि लाग्छ। जस्तो भोर झिल्कोमा म बढी राइटिङमा बढी इन्भल्भ भएँ, तर के जोखिम चाहिँ के रहँदो रहेछ भने मैले आफूले देखेको राइटिङमा हामी अझै धेरै कमजोर छौँ क्या, जसको कारणले गर्दा चाहिँ हामीले त्यो जोखिमहरू मोलिन्छ। तर त्यो नमोलिकन हिँड्न पनि सकिँदैन, फेरि लर्निङ त गर्नै पर्छ। र राइटर तपाईँ डाइरेक्टर आफै राइटर भयो भने बेस्ट हुन्छ, तर टिम चाहिँ राख्नुपर्छ। यो कुरो चाहिँ एकदमै क्लियर कुरो, किनभने त्यो पात्रताको विभिन्न किसिमको आयामलाई हेर्नुपर्छ। किनभने भोलि उसले तिनै पात्रलाई काम पनि गराउनु परेछ भनेदेखि उसले त्यो स्वतन्त्रता महसुस गर्छ र त्यसले चाहिँ के गर्छ भने मोर जीवन्त बनाउन सक्छ।
कुनै एउटा चलचित्र दर्शकको लागि रिकमेन्ड गर्नु पर्यो भने चाहिँ तपाईँ कुन चलचित्रलाई सम्झिनुहुन्छ?
मलाई त खासमा मेरो त्यस्तो खालको सोचै छैन। हेर्नुहोस्, मलाई के लाग्छ भने फिल्म सबै हेर्नुपर्छ। त्यो फिल्मका आफ्नो स्वाद हुन्छन्, आफ्ना कमजोरी हुन्छन्, आफ्ना स्ट्रेन्थ हुन्छन्। होइन, मैले त्यसरी कहिले पनि फिल्मको यस्तो फिल्म उस्तो फिल्म भनेर मैले अहिलेसम्म सोचेकै छैन। मुख्य कुरो चाहिँ के हो भने मलाई पिक्चरमा सबभन्दा ठुलो मानवीय संवेदना एकदमै ठुलो कुरो रहेछ। त्यो हाँसो रोदन भन्ने कुराहरू चाहिँ आफ्ना कुराको मानवीय संवेदना पनि त्यो पक्ष जसले हामीले एभोइड गरिरहेछौँ, हामीले त्यो कुरो देखेका छैनौँ, वास्तवमा हाम्रो त्यसलाई चाहिँ ओहो भन्ने खालको चाहिँ I open गर्ने खालका फिल्महरू र त्यो मान्छेको उसको जीवनमा त्यो कुराको प्रभाव पारेर परिवर्तन गर्ने र उसको जीवनलाई आनन्द बनाउने खालका फिल्महरू मैले देख्छु। मैले जस्तो एउटा हाचीको के भन्ने एउटा फिल्म छ, जापानको एउटा कुकुरको बेसमा आधारित भएको एउटा त्यो एउटा रियल कथामा आधारित पिक्चर हो। अनि त्यो पिक्चर कसैले पनि हेर्नुभन्दा कहाँ कसले हेर्नुभन्दा अब मलाई नेपाली फिल्म पनि छन् थुप्रै, तर त्यो फिल्म चाहिँ किन किन थाहा छैन, किनभने जापानिज भाषाको फिल्म होइन, सबटाइटल छ, तर त्यो कुकुर त बोल्दैन नि डायलग होइन। त्यो पिक्चर यसरी बुझ्छ कि त्यसले डाइरेक्टरले जति भनिरहेछ त्योभन्दा बढी बुझ्न सकिन्छ क्या, त्यो भाषा नहुन। त्यो पिक्चर चाहिँ मलाई जीवनमा धेरैचोटि मैले हेरेँ, प्रभाव पारेको त्यस्तै खालका। किनभने त्यो के छ भने कुकुरको संवेदना छ तर मानवतासँग जोडिएको छ क्या, त्यो बडा पृथक खालको त्यो चाहिँ किनभने सम्बन्ध हुन्छ, किनभने मान्छेले मान्छेलाई मात्र माया गर्ने भन्ने कुरो हुन्छ होइन। एउटा प्राणीले एउटा निर्दोष प्राणीको प्रेम भनेको कस्तो त्याग बलिदानसँग जोडिएको हुँदो रहेछ होइन। त्यसले चाहिँ के हुन्छ कुकुर त्यो लेभलको चेतना चाहिँ हामीमा कहिले जाग्छ भन्ने कुरो चाहिँ मलाई त्यो पिक्चर हेरेपछि होइन, त्यो भनौँ हामीभन्दा पनि बढी इन्लाइटेड, बढी समर्पित, बढी प्रेममा समर्पित त्यो कुकुरको सम्झिँदा मलाई अब यो चाहिँ मान्छे चाहिँ के गर्छ त भन्ने खालको मलाई लागिरहन्छ। त्यो पिक्चरले चाहिँ मलाई झकझकाइराख्छ होइन। त्यही हो, इमोसनसँग मानवीय संवेदनासँग जोडिएका प्रकृति होइन, जनावर सबै कुराहरूको सम्बन्धहरू देखिन्छ होइन, किनभने सबै छ नि त प्रकृतिको मान्छेसँग, मान्छेको कथा भनिँदा रहँदाखेरि मान्छेको अस्तित्वसँग जोडिएको रुखको होइन, बिरुवाको, फलफुलको, सारा संसारको सम्बन्ध भनेको व्यक्तिसँगको मात्रै सम्बन्ध होइन नि त। हाम्रो त्यो सम्बन्धहरू चाहिँ खोजिएका त्यस्ता पिक्चरहरू युनिक खालका हेर्दा राम्रो हुन्छ, मलाई चाहिँ त्यस्ता मनपर्छ।
अब दाइलाई भन्ने मन लागेको केही कुरा छ भने भनिदिनु।
अहिले अब झिल्कोको स्कुल स्कुल लिएर गएको छु, झिल्कोका केही सरप्राइजहरू छन्, झिल्कोका सरप्राइजहरू आउँछन्, त्यतिखेरै भने राम्रो होला। एउटा झिल्कोले केही सरप्राइज लिएर आउँदैछ सम्पूर्ण दर्शकहरूलाई। मैले एउटा केही गरेको छु, गर्न प्रयत्न गरेको छु, त्यो चाहिँ पछि गर्नु पर्ला।
दाइको यो महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। अनपेक्षित रूपमा कुराकानी भयो मिठो।